तपाईँ सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। र विशेष मेरो नाम इजाक सुब्बा, सोरेङ सिङलिङबाट म बिलङ गर्छु। म चाहिँ आजको वर्तमान मुख्यमन्त्रीको गाउँबाट है, गाउँको निवासी हो। र मेरो कतिवटा दुःखलाई, मैले भोगिएर आइरहेको कुरालाई म तपाईँहरूको अगाडि है, सिक्किममा जस्तो प्रकारले आज कुराहरू भइरहेको छ, रिलेटेड एसजिएवाई, आमा योजना, जुन कुराहरू भइरहेको छ, यो कुरा चाहिँ म तपाईँहरूको अगाडि पस्कन चाहन्छु। आज सोरेङ सिङलिङमा हाम्रो वर्तमान मुख्यमन्त्रीको गाउँमा चाहिँ कस्तो भइरहेछ भनेदेखिलाई, 2016-17 देखि खट्ने, एसकेएममा खट्ने युवाहरूको है, घरको एलटमेन्ट दिएर, घर काटेर है, आज घरहरू काटिदिरहेको छ। यो कुराहरूलाई आवाज उठाउँदाखेरि है, आज धेरै कन्सिक्वेन्सेस भएर गइरहेको छ। विगत दिनहरूमा है, जुन युवाको लागि मैले आवाज उठाएको थिएँ है, त्यो युवा चाहिँ 2016-17मा है, आफ्नो भोटर कार्ड पनि नबन्नेदेखि नै एसकेएम सरकारलाई है, पार्टीलाई सरकारमा पुर्याउन लागि रात दिन एक गरे। त्यो रात दिन एक पनि केवल नारा लगाएर र झन्डा बोकेर मात्रै होइन, तर एज अ है एउटा क्याटरिङ मेम्बर भएर रात दिन कुनै खर्च बेगर आफूले नै है एउटा पार्टीलाई चाहिँ म सरकारमा पुर्याउनुपर्छ भनेर त्यो युवाले एज अ क्याटरिङ खानापिना बनाउनु, जति पनि मिटिङ्सहरू हुन्छ त्यो मिटिङमा खानापिना पकाउनु लिएर जिम्मा लिएर सबै काम गरेर आज त्यो सरकारलाई है, त्यो पार्टीलाई सरकारमा पुर्याए। तर त्यो युवाको आज घर चुने अवस्था छ। त्यो युवाको है बिहा गरेर दुई तिनजना नानी छ, घर चुने अवस्थामा छ। त्यो युवाले आज रात दिन रोजगार है, मेहनत गरेर एज अ लेबर काम गरेर आफ्नो परिवार पालिरहेको छ। यस्तो युवाले चाहिँ आज एसजिएवाई घर पाउनुपर्छ भन्दाखेरि आज एकदमै त्यो कुरालाई नसुनेको जस्तो गरिदिएर, त्यो कुरालाई काटिदिएर, यो कुरालाई मैले आवाज उठाउँदाखेरि है, मेरो चाहिँ के छ भनेदेखिलाई मेरो पर्सनल है, हाम्रो घरमा चाहिँ कस्तो छ भनेदेखिलाई तपाईँको दुईजना मास्टर्स सकेर बसेको छ, एकजना ग्रेजुएसन सकेर बसेको हामी छौँ। हाम्रो घरमा सरकारी योजना एउटा पनि छैन, एउटा सरकारी कर्मचारी एकजना पनि छैन, गभर्मेन्ट जब भन्ने कोही छैन घरमा। तर है एउटै थियो जुन है आमा योजना लगाइएको थियो, जुन आमा योजना चाहिँ भोलिको दिनमा वितरण भइरहेको छ, भोलिको दिनमा पाउँछ भन्ने कुरालाई एकदमै खुसी है। हाम्रो घरमा अब मास्टर्स गरेको दुईजना छ, ग्रेजुएसन गरेको छ है, सरकारबाट केही पनि अहिलेसम्म कुनै पनि कामहरू पाएको छैन र पनि ठिकै छ, हामी आफ्नो आफ्नो एउटा गर्ने रोजगार हामीले गरिरहेको छ। कतिजना हामी प्राइभेट सेक्टरमा छौँ, हाम्रो भाइ दिदी हामी कतिले प्राइभेटमा गरिरहेछ, कतिले हाम्रो व्यवसाय आफ्नै बिजनेसहरू हामीले गरिरहेको छौँ। सरकारलाई कामहरू है समयमा हुन्छ होला भनेर गरिरहेको बेलामा है आज एउटा आमा योजना धरी पनि जसकोमा आज एकजना सरकारी कर्मचारी छैन, एउटा आमा योजना पस्दाखेरि पनि आमा योजना पनि काटिदिएर, काट्नुको मेन कारण चाहिँ के हो भनेदेखिलाई आज जुन मेरो गाउँमा समाजमा एउटा हेला भयो, अत्याचार भयो, त्यो कुरालाई मैले आवाज उठाउँदाखेरि यो युवाले न्याय पाउनुपर्छ भन्दाखेरि त्यसको कन्सिक्वेन्सेस आज मेरो घरमा है एउटा आमाले पाउनु आँटेको आमा योजना पनि काटिदिएर, जो आमा है एकदमै पाउनु लायकको छ, जसले चाहिँ पाउनु नै पर्ने हुन्छ एउटा गभर्मेन्टको क्राइटेरियासमा हेर्दाखेरि, को कोले आमा योजना पाउनु पर्ने, एउटा सिक्किमिज एउटा सिओआई होल्डर हो। एक त घरको छोराछोरीमा पढिसकेर पनि कसैले सरकारी काम पनि पाएको छैन। यो एउटा क्राइटेरिया हेर्दाखेरि पनि एकदमै पाउनु एकदमै म्यान्डेटरी जरुरत हुँदा हुँदै पनि आज मेन भोलि पाउनु पनि आज चाहिँ किन काट्दैछ भनेर मैले यताउता सोधखोज गर्दाखेरि चाहिँ मैले जुन विगत दिनहरूमा आवाज उठाएको थिएँ, जुन युवाले चाहिँ चुने घरलाई चाहिँ एसजिएवाई दिनुहोस् न, चुने घरलाई एउटा घर दिनुहोस् भन्दाखेरि आवाज उठाउँदाखेरि चाहिँ आज त्यो कुराले है मेरोमा हुन गइरहेको पाउनु आँटेको कुराहरूलाई पनि काटेको छ, केही छैन। आज विगत दिनहरूमा पनि मैले समाजमा भएको अत्याचारलाई, समाजमा भएको एउटा अन्यायलाई मैले आवाज उठाउँदा विगतको दिनहरूमा पनि मेरो गाडी सामान पनि जलाइयो त्यो दिनहरूमा। आजको दिनमा पनि कसै है एउटा अन्याय भएको युवालाई, अन्याय भएको समाजमा अन्याय भइरहेको छ सरकार भनेर एउटा आवाज उठाउँदाखेरि पनि आवाज चाहिँ हाम्रो सोरेङ सिङलिङमा आजको वर्तमान मुख्यमन्त्रीको गाउँमा समाजमा त आज यस्तो कुरा भइरहेको छ, यस्तो कुराले आज दमन गर्न खोजिरहेको छ हाम्रो आवाजले। मलाई थाहा छैन, मैले यो भिडियो अपलोड गरिसकेपछि यसको कन्सिक्वेन्सेस अझै है, विगत दिनहरूमा मैले आवाज उठाउँदाखेरि मेरो गाडी जलाइयो, म राति सुतिरहेको बेलामा मेरो गाडी जलाइयो, म अलिकति ढिलो उठेको भए सायद मेरै दोकानहरू पनि जलिन्थ्यो। तर म यति नै यो भिडियोबाट पस्कन चाहन्छु, जबसम्म मेरो सास रहनेछ तबसम्म म समाजमा भएको अत्याचारको लागि म आवाज उठाउनेछु। जबसम्म समाजमा अन्याय भइरहन्छ तबसम्म मेरो यो आवाज उठाइरहनेछु। आज त सिक्किमे जनता बहिरो छ, आज त सिक्किमे जनता अन्धा छ, भइरहेको इनइक्वालिटिजलाई, भइरहेको अन्यायलाई देखेर पनि अनदेखा गरिरहेको छ। सुनिरहेको कुरालाई, सुनिरहेको त्यो यत्रो दमनलाई सुन्दा पनि बहिरा हुने काम गरिरहेछ। तर जबसम्म हाम्रो सिक्किमे युवा बहिरोदेखि सुन्ने हुँदैन, जबसम्म समाजमा भइरहेको अन्यायको खिलाफ आवाज उठाउँदैन, तबसम्म म एक्लै भए पनि यो भइरहेको इनइक्वालिटिजको खिलाफ म आवाज उठाउनको लागि तयार छु। यसको कन्सिक्वेन्सेस झेल्नको लागि पनि म तयार छु। यो भिडियोलाई म सामाजिक सञ्जालमा पस्कन्दिनँ भनेर मैले सोचेको थिएँ, किनभने आज म भनेको एउटा वर्तमान मुख्यमन्त्रीको गाउँबाट बिलङ गर्छु। मैले कोहीसँग बातहरू गर्दाखेरि मजा छ तिमीहरूलाई त, तिमीहरूकै एउटा गाउँको एउटा मुख्यमन्त्री हो भन्ने कतिवटा कुरा मलाई टन्ट मार्ने कुरा गर्छ। तर इन एक्चुअल रियालिटी चाहिँ हाम्रोमा के भइरहेछ? सिङलिङ जस्तो ठाउँमै आजको एउटा मुख्यमन्त्रीको समाजमा, गाउँमा त यति बेसी एउटा अन्याय भइरहेछ भनेदेखिलाई झन् तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको गाउँमा त कस्तो माया लाग्दो हालत भइरहेको होला, जो है म जस्तोलाई कतिवटा कुराले दमन गर्नु खोजिरहेको होला। अब हामी यसरी चुप लागेर बस्नु हुँदैन। म त चुप लागेर बस्दिनँ। यो कुरालाई मैले मेरै घरमा हुँदा मात्रै राखेको होइन, तर यो कुरालाई मैले सामाजिक सञ्जालमा म राख्दिनँ भनेर चाहँदा चाहँदै पनि यति बेसी इनइक्वालिटिज हुँदा प्रोटोकल फलो गर्दाखेरि पञ्चायतकोमा जाँदा पनि हुँदैन। पञ्चायतकोबाट तपाईँको जति पनि एमएलएको पिएहरू छ, जति पनि सिए छ, जति पनि पार्टीको कार्यकर्ता छ, उहाँहरूको सामान जाँदा पनि यो कुरालाई न्याय नहुँदाखेरि चाहिँ मैले तपाईँहरूको अगाडि यो कुरालाई मैले तपाईँहरूको अगाडि गुनासो राखेको पनि होइन, तर मैले जस्ट यो चाहिँ किन राख्नु चाहेको भन्दाखेरि चाहिँ आज हाम्रो समाजमा यस्तो भइरहेछ भनेदेखिलाई तपाईँहरूको समाजतिर, तपाईँको क्षेत्रमा के भइरहेको छ यो जान्नको लागि मात्रै यो भिडियोलाई राखेको हो। हुन्छ, धन्यवाद।